राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रणा भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे आयो च्याखे।
बाबु, तिमीलाई त कतै कतै जिम्बलको घरमा देखा जस्तो लाग्थ्यो।
बोस, जिम्बलको घरमा देख्यो नि हामीले।
ल बाबु, अलिकति हामीलाई हतार छ, मिटिङमा जानु पर्यो, त्यही मिटिङको कुरा गरेर बसेको त हो नि। बाबुले अरू कुरो त के सुनेन नि।
बोस जाउँ जाउँ, अरूले सुन्छ हामीलाई।
ल जाउँ, पछि भेटौँला है।
लौ के तालको मान्छे रहेछ, के भन्न खोजेको थियो केही कुरै बुझ्न नसक्ने। केही त गोप्य कुरा छ होला।
आज भोलि चिसो पनि कस्तो बढेको। नानी आइज त, घाम ताप्नु जाने। चिसो बढेर म बाल्टिनहरू सारिदिन्छु, यहाँ ओछ्या त। चिसो बढेको छ, ज्याकेट पनि लाउनु पर्यो। नानी, त्यो जिम्बल बाबु घरमा बस्ने भाइ हेर्दा त राम्रै लाग्छ है, सोझो पनि लाग्छ।
को त्यो केटा? हेर्दा त बाँदर जस्तै छ, 7 दिन मुसा खान नपाएको बिरालो जस्तो छ। तपाईँलाई राम्रो लाग्यो होला, तर मलाई त ठिकै।
यो केटीसँग कुरा गर्न नि बेकार छ, त्यस्तो लायक केटालाई नि के के भन्छ भन्छ।
के लागेको भन्नुभयो दिदी? लागेको भनेको कस्तो हुन्छ थाहा छ तपाईँलाई? बडी सडी सट्ट मिलेको, कपाल सपाल चट्ट मिलाएको, हेर्दै हिरो जस्तो। त्यो त ढेँडो बाँदर जस्तै छ।
चुप लाग, उल्कै बदमास हुन थालेकी छे यो।
ल ल, त्यसैको तारिफ गरिबस्नु।
ओइ बहिनी सुन त, यो केटीलाई नि बुझ्नै नसकिने।
हो केटा, हामीले गरेको कुरा त्यो केटाले त सुनेन होला। मलाई त यस्तो टेन्सन भयो कि।
बोस, तपाईँ चिन्ता नलिनुहोस्, हाम्रो कुरा त्यो केटाले सुनेर पनि हामीलाई केही फरक पर्दैन।
हुनु त हो केटा, तिमीले भनेको कुरो पनि ठिक हो। हामी भनेको त आफ्नो बाटो आफै तय गरेर हिँड्ने मान्छे, छोड्दे यस्ता बखम फुसे कुराहरू।
होइन बोस, तपाईँको फोन आयो जस्तो नि त।
कसको फोन आयो? ओइ केटा, फेरि जिम्बलको फोन आयो फेरि।
होइन बोस, उठाउनु उठाउनु, के काम परेर फोन गर्यो कि?
हेलो, हजुर जिम्बल साहब। हजुर हजुर भन्नुहोस् त। ए हजुर, यता त सबै ठिक छ, तपाईँ ढुक्क लिनुहोस्, चिन्ता लिनै पर्दैन। केटा केही थाहा पाएको छैन, एकदम क्लियर छ। हजुर हस् हस्, भइहाल्छ नि, हस् हस्।
यसले।
तिमीहरूलाई भनेको लाग्दैन?
किन रिसाएको तिमी? म तिम्रो ड्याडलाई भेट्न आएको।
ड्याडलाई भेट्नु छ बाहिर गएर भेट्ने, यो घरमा होइन। यो घर मेरो घर हो, मेरो। मेरी आमाले सिँगारेर राखेको पवित्र मन्दिर हो। यो पवित्र मन्दिरमा तिमीहरू जस्ता आएको न मलाई मनपर्छ न मेरी आमालाई।
म तिम्रो बाबाको साथी हो, तिमीले मलाई कसरी नराम्रो देख्यो?
हो हो हो, तिमी मेरो ड्याडको साथी हौ। तिमीहरू एउटै तराजुमा जोग्दा बराबरी छौ। तिमीहरू शोषक सामन्ती हौ।
छोरी चुप लाग, ऊ मेरो साथी हो। आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ यो पनि तँलाई सिकाइरहनु पर्ने कुरा हो। मैले सिकाएको संस्कार यही हो तँलाई। आफ्नो संस्कार भुल्ने कोसिस नगर।
छोडिदिनुहोस् जिम्बल साहब, तपाईँको छोरी मेरो पनि छोरी, बच्चै छ,
बच्चा होइन म, ठुली भएँ भनेर तपाईँहरूलाई डर छ, तपाईँहरूको कतै कालो धन्दा भण्डाफोर गरिदिन्छ भनेर। अनि ड्याड अघि के भन्दै हुनुहुन्थ्यो रे, मेरो संस्कार रे? मैले जति पनि संस्कार सिकेँ नि ड्याड, त्यो मेरी आमाबाट सिकेकी हुँ। मेरी आमाले संस्कार दिए अनुसार मैले तपाईँहरूलाई सम्मान दिएर बोलिराखेको छु। यदि मैले तपाईँहरूलाई अपमान गर्नु पर्यो भने कुनै शब्दकोशमा शब्द नै छैन।
चुप लाग, तेरो मुख आजकल धेरै चल्न थालेको छ। मेरो साथीको अगाडि मेरो बेइज्जत गर्छस्।
अस्ति मेरो केटाहरूलाई यही हातले हान्दाखेरि कति चित्त दुखेको थियो, आज यही हातले तेरो छोरीले हान्दा यो मन कति शीतल हुँदो रहेछ।
दिदी भित्रै जाऊँ न।
एकछिन पक बहिनी। ड्याड, मैले तपाईँ र तपाईँको साथीको अपमान गरेको होइन, मैले त तपाईँहरूको घटिया सोचको अपमान गरेको हो। अनि सुन्नुहोस् ड्याड, तपाईँहरूले जे कुरा गर्नुपर्छ बाहिर गएर गर्ने, यो घरमा होइन। तपाईँहरू जस्तो घटिया सोच भएको मान्छेले यो घरमा पाइला टेक्यो भने मेरो आमाको हातमा भर्किनेछ।
ठिकै छ नि त जिम्बल साहब, उसो भए त तपाईँ हाम्रो कुरा बाहिरै गरौँ न त।
ठिकै छ, बाहिर गएर गरौँ, जाउँ।
दिदी दुख्यो?
यो दुखाइ त केही होइन बहिनी, भरे सन्चो भइहाल्छ नि। तर यो मनको दुखाइ सहन गाह्रो भएको छ। तिम्रो यो हालत अनि ड्याडीको त्यो व्यवहारले साह्रै मन दुख्या छ। के गर्नु बहिनी तिमीलाई भनेर, तिमीले बुझ्दिनौ।
दिदी म ठुली भए त बुझ्छु त म नि।